हेलो साथीहरू, नमस्ते। स्वागत छ मेरो च्यानल इआर मिथिलेशमा। आज हामी यो भिडियोमा चाहिँ के बारे चाहिँ कुरा गर्नेछौँ भनेपछि हामीले घरको नक्सा बनाउँदाखेरि अथवा घर बनाउने बेला चाहिँ जग्गा चाहिँ कसरी मेजरमेन्ट गर्नुपर्छ। जबसम्म तपाईँको जग्गा चाहिँ राम्रोसँग मेजरमेन्ट हुँदैन अनि तबसम्म तपाईँको प्रपर नक्सा चाहिँ बनाउन चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही भएर म सिकाउँछु। अब जग्गा मेजरमेन्ट गर्दाखेरि धेरै डिफ्रेन्ट केसहरू आउँछ हैन। जग्गा तपाईँको जहिले रेक्ट्याङ्गुलर हुँदैन हैन, धेरै डिफ्रेन्ट सेप साइजको आउँछ। त्यसलाई चाहिँ कसरी मेजरमेन्ट गर्ने हामी चाहिँ यो भिडियोमा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ सिक्नेछौँ। अब कतिपय हाम्रो साथीहरूले चाहिँ फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, सर मेरो जग्गा चाहिँ यति बाई यतिको हो हैन। अब मानौँ कि कसैको जग्गा छ भन्नुहुन्छ, मेरो जग्गा चाहिँ तपाईँको 25 फिट बाई 40 फिटको हो, यसमा चाहिँ नक्सा चाहिँ बनाइदिनुहोस् हैन। अब जग्गा त 25 फिट बाई 40 फिटको भन्नुभयो हैन, तर जग्गाको सेप चाहिँ कस्तो छ, ठ्याक्कै तपाईँको मिलेको छ। अब अगाडि चाहिँ 25 फिटको हो भनेपछि पछाडि नै 25 फिटको हुनुपर्छ भन्ने छैन, पछाडि तपाईँको 26 फिट पनि हुनसक्छ हैन। अनि यता 40 फिटको छ भने यता तपाईँको 42 फिट पनि हुन चाहिँ सक्छ। अब यस्तो हुँदाखेरि चाहिँ के हुन्छ, तपाईँको जग्गा त अलिकति बाङ्गो भयो नि त। अब मानौ कि 1-2 इन्चीको फरकले गर्दाखेरि पनि तपाईँको जग्गाको सेप साइज चाहिँ अलिकति तलमाथि चाहिँ हुनसक्छ हैन। अब कुनै कुनै केसमा मात्र हो तपाईँको जग्गाको लम्बाइ र चौडाइ बराबर आउने, न त प्राय फरक हुन्छ हैन। अब यो घरको नक्सा बनाउने बेला चाहिँ जग्गा कसरी मेजरमेन्ट गर्नुपर्छ म हजुरहरूले चाहिँ यहाँ चाहिँ सिकाउँछु हैन। अब हेर्नु चाहिँ एउटा केस चाहिँ अब हामी तिनवटा केसबाट चाहिँ सिक्नेछौँ, केस 1, केस 2, केस 3, अरू अरू पनि केसहरू हुन्छन् हैन। म यसमा सरस्वती एक्सप्लेन चाहिँ गरिदिन्छु। अब मानौ कि एउटा जग्गा हाम्रो यसरी छ हैन। अब सपोज हाम्रो यो चाहिँ 25 फिट हो, अगाडिको मोहडा 25 फिट, लम्बाइ चाहिँ मानौ हाम्रो 40 फिट नै हो हैन। अब हामीले जग्गा मेजरमेन्ट गर्दाखेरि सुरुमा चाहिँ के गर्नुपर्छ, पहिले चाहिँ अगाडिको यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म आफ्नो चाहिँ मेजरमेन्ट गर्नुपर्ने हुन्छ। साइड, यो साइड मेजरमेन्ट गर्ने, यो साइड मानौ 25 फिट आयो, त्यसपछि हामीले यो साइड मेजरमेन्ट गर्छौँ, हरेक साइड मेजरमेन्ट गर्ने, यो साइड पनि मेजरमेन्ट गर्ने, यो साइड पनि मेजरमेन्ट गर्ने, चारवटै साइड पहिला मेजरमेन्ट गर्ने। चारवटै साइडको मेजरमेन्ट आइसकेपछि जग्गाको चाहिँ एक्चुअल सेप एन्ड साइज निकाल्न एउटा चाहिँ हाम्रो डायगोनल मेजरमेन्ट पनि गर्नुपर्ने हुन्छ। यसरी तेर्सो मेजरमेन्ट गर्नु पर्यो। अब यो तेर्सो नापी गरिसकेपछि यसलाई पनि नापी गर्ने। अब यसमा चाहिँ कतिवटा नापी निकाल्नु पर्यो हामीले, 1 2 3 4, अनि यो डायगोनल एउटा तेर्सो यो पनि निकाल्नु पर्यो। यसरी गर्दाखेरि चाहिँ जग्गाको ठ्याक्कै एकुरेट सेप चाहिँ आउँछ।